नेपाल खेलकुद महासंघ कन्काई नगर कमिटीको आयोजनामा कन्काई नगरपालिका वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। महासंघले झापाको सुरुङ्गामा मंगलबार आज पत्रकार भेटघाट गरी वैशाख 16 गतेदेखि 23 गतेसम्म हुने प्रतियोगिताको तयारीका बारेमा जानकारी दिएको हो। खेलकुद नागरिकको मौलिक अधिकार, समृद्धिका लागि जनस्वास्थ्य हाम्रो सरोकार भन्ने मूल नाराका साथ प्रतियोगिताको आयोजना गरिएको महासंघ कन्काई नगर कमिटी अध्यक्ष गोविन्द सुवेदीले जानकारी दिए। देशको शासन सत्ता सञ्चालन र रूपान्तरणको अभियानमा अगुवाई गर्ने युवालाई सङ्गठित गर्दै खेलकुदको माध्यमबाट लागु औषध तथा दुर्व्यसनीको बाटोमा जानबाट रोक्दै अनुशासित र संस्कारयुक्त जीवनयापनमा अभिप्रेरित साथै सामाजिक जीवनमा स्थापित गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको अध्यक्ष सुवेदीले बताए।
बढाउनुपर्छ र कन्काई नगरमा उम्रिएका, कन्काई नगरमा जन्मिएका खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्य साथमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
प्रतियोगिताको विजेता टिमलाई नगद 31,000 र उपविजेता टिमलाई नगद 21,000 रुपैयाँ पुरस्कारसहित मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिने महासंघ झापाका सचिव शुक्रराज भण्डारीले जानकारी दिए। उनका अनुसार कन्काई नगरका 9वटै वडाको सहभागिता रहने प्रतियोगितामा प्रत्येक खेलमा म्यान अफ the म्याचको समेत व्यवस्था गरिएको छ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 2,83,500 रुपैयाँ खर्च हुने आयोजक संस्थाले जनाएको छ। प्रतियोगिता कन्काई 5 स्थित तुलसीबारीको खेल मैदानमा आयोजना हुने प्रतियोगिताका संयोजक पूर्णबहादुर लिम्बूले जानकारी दिए।
त्यो सरसल्लाह भयो। त्यसो हुँदाखेरि कन्काईका साथीहरू, कन्काई पार्टीका साथीहरूसँग, कमरेडहरूसँग बसेर हामीले छलफल गऱ्यौँ र यहीँ कन्काईमा राख्ने निधो गरेर हामीले यो आयोजना गऱ्यौँ। र यहाँको तपाईँले अघि भने जस्तो जेसिस, कन्काई खेलकुद प्रतिष्ठान लगायत अन्य यहाँका खेल सङ्घहरू, संस्थाहरू हुनुहुन्छ।
नेपाल खेलकुद महासङ्घ खास गरिकन यो स्पोर्ट्सको माध्यमद्वारा अर्थात् खेलकुदको माध्यमद्वारा एउटा भोलि एउटा भविष्य बोकेका युवाहरू जो कर्णधार युवाहरू छन्, जो भोलि गएर एउटा देशको चाहिँ एउटा राज्य सञ्चालनसम्म एउटा चाहिँ नेतृत्व गर्ने एउटा हैसियत राख्न सक्छन्, ती साथीहरूलाई चाहिँ अहिलेदेखि नै हामीले खेलकुदको माध्यमद्वारा सङ्गठित गर्दै उनीहरूलाई चाहिँ एउटा असल आचरणयुक्त जीवनयापनमा चाहिँ एउटा सहयोग पुगोस्। भोलि।
गर्न गइरहेका छौँ र यस प्रेस मिटको आजको अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति नेपाल खेलकुद महासंघ कन्काई नगर कमिटीका अध्यक्ष श्री गोविन्द सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार भेटघाट कार्यक्रममा महासंघका केन्द्रीय सदस्य तथा झापा इन्चार्ज रबिन खरेल, नेकपा एमाले कन्काई नगर उपाध्यक्ष विनोद राणा, महासंघका कोशी प्रदेश सदस्य सरिता बुढाथोकी कार्की, महासंघका झापा अध्यक्ष भवानी बराल, कन्काई 2 का वडाध्यक्ष तथा महासंघका जिल्ला सचिवालय सदस्य प्रताप राई बलराम लगायतको उपस्थिति रहेको थियो।